यो देशकै राजधानी काठमाडौँ जोरपाटीको सडक हो। अहिले धुलोले नजिकैको मान्छे नै नचिन्ने बनाएको यो सडकमा बर्खायाममा हिलोले बाटो पार गर्न धौधौ पर्छ। सधैँ सडकको पूर्वाधार निर्माण हुने गरे पनि सर्वसाधारणले पाउने सास्ती अलिकति पनि हटेको छैन। त्यसमा पनि स्थानीय व्यापारी सबैभन्दा धेरै पीडित छन्।
बाटोको अवस्था एकदमै दयनीय छ अहिले। यहाँ हिँड्ने बटुवादेखि हामी व्यवसायदेखि सबैलाई एकदम गाह्रो छ। अब यहाँ घाम लाग्दाखेरि तपाईँको धुलो हुन्छ, धुलो भएपछि यहाँ अब पसलको चाहिँ तपाईँको जुत्ताहरू सबै बिग्रिनेदेखि सामानहरू सबै बिग्रिनेदेखि बाटोमा हिँड्ने मान्छेलाई पनि अब तपाईँको चाहिँ मास्क नलाइकन चाहिँ हिँड्न नसकिने अथवा त्यो लाए पनि त्यसले आखिर के नै गर्छ र होइन। अब यहाँ त व्यवसायको मात्रै कुरा भएन, व्यवसायलाई पनि एकदम धराशायी नै बनायो यसले चाहिँ। अनि त्यो स्वास्थ्यमा पनि एकदम तपाईँको चाहिँ असर छ यसमा, सबै कुराले यसले चाहिँ नेगेटिभ इफेक्ट दिइरहेछ।
काठमाडौँको प्रदूषित धुवाँ र धुलोले प्रत्येक मानिसको आयु 10 वर्ष घटाइरहेको छ। धुवाँ धुलोकै कारण अस्पताल भर्ना हुने बिरामीको संख्या पनि बढ्दो छ। यसरी उत्पन्न हुने धुलो र धुवाँका कारण छालाको एलर्जी, क्यान्सर, आँखा सम्बन्धी रोग लाग्ने खतरा छ।
धुलो धुवाँ यथावत यही स्थितिमा रह्यो भने त पक्कै पनि यसले अब तत्काल नदेखिए तापनि अब तत्काल देखिनेमा त अब छाला सम्बन्धी एलर्जीहरू आयो, आँखामा अब एलर्जीको कुराहरू छ हैन, र अलिकति रुगाखोकी जस्तो देखिएला, तर दीर्घकालीन रूपमा गएर चाहिँ यसले स्वास्थ्यमा चाहिँ अलिकति नकारात्मक असर पार्ने अथवा भनौँ न नसर्ने रोग जुन चाहिँ दीर्घकालीन रूपमा चलिराख्न सक्छ।
सडकको दुरावस्थाले सर्वसाधारण मात्र पीडित छैन, सवारी व्यवस्थापनको जिम्मा पाएका ट्राफिक प्रहरी पनि उत्तिकै हैरान छन्।
घाम लागेको बेला धुलो उड्ने र पानी परेको बेला हिलो हुने, त्यो समय चाहिँ ट्राफिक प्रहरी फेरि सडकमै हुने हुँदाखेरि त्यसबाट प्रत्यक्ष मार भनेको चाहिँ ट्राफिक प्रहरी नै छ होइन। त्यसबाट बच्न ट्राफिक प्रहरी आफैले अब हामीले धुलो उडेको टाइममा चाहिँ मास्कको व्यवस्था गरेका छौँ। ट्राफिक प्रहरीहरूलाई मास्क लगाउनुहुन्छ उहाँहरू होइन। अब हिलो भएको अवस्थामा उहाँहरू रेनकोट र गमबुट चाहिँ हामीले व्यवस्था गरेका छौँ। त्यो अब ड्युटी गर्नै पर्ने हुन्छ होइन, त्यसो भनेर त्यो ड्युटीबाट भाग्न पनि नसकिने।
काठमाडौँ महानगरले रातारात ब्रुमर चलाएर सडक सफा गरे पनि दिउँसो धुलोमै पुरिएर हिँड्नुपर्ने आम नेपालीको बाध्यता छ। त्यसो त अन्तर्राष्ट्रिय स्तरको ठूलो सभा सम्मेलन हुँदा रातारात व्यवस्थित हुने काठमाडौँ वर्षौंसम्म काम भइरहेको बहानामा अस्तव्यस्त बनिरहेको छ। तर सम्बन्धित निकायलाई भने काम जारी रहेको भन्ने गतिलो बहाना मिलेको छ।
हिलो धुलो धेरै भयो, त्यसले गर्दा त्यसलाई टुङ्ग्याउनु पर्यो भनेर चाहिँ एउटा निर्णय गरिदियो। त्यही अनुसार चाहिँ हामीले निर्माण व्यवसायलाई काम आदेश दिएछौँ। त्यसले यथावत रूपमा अहिले जे जति ठाउँ उपलब्ध छ डिजाइन अनुसार उपलब्ध भएको ठाउँ डिजाइन अनुसार, नभए जति छ त्यही अनुसार काम गर्न चाहिँ रहेछ। र करिब करिब अहिले चाहिँ हामी चाहिँ अब यो कालोपत्रे बाहेकका अन्य स्ट्रक्चरहरू धेरै निर्माण भइसकेको छ, धन्य धन्य 90% निर्माण भइसकेको छ। र कालोपत्रेमा पनि अब कतिपय ठाउँमा हामीले कालोपत्रे सुरु गरिसकेको छ।
मेलम्ची खानेपानी आयोजना र सडक विस्तार आयोजना बीच कुरा नमिल्दा बनाइएका पिच भत्काउने र वर्षौं नबनाउने समस्या दोहोरिरहेको छ। यसरी देखाउनका लागि मात्र गरिएका कामले राज्यको ढुकुटी त रित्तिएको छ नै, जनताको स्वास्थ्यमा पनि गम्भीर असर पारेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।